नमस्कार प्रिय श्रोता, नवरस साहित्य वाचनको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। नवरस साहित्य वाचनको आजको श्रृङ्खलामा प्रिय कवि लक्ष्मण अभि विश्वकर्माको रचना वाचन गर्नेछु। मेरो हृदयको अन्तस्करणमा तिम्रो स्पर्श स्मृतिले पोलिरहेको छ। कानै नजिक आएर तिम्रा सम्झनाहरू बोलिरहेका छन्। कतै म मात्रै त होइन तिमीलाई यति धेरै सोचिरहेको, विगतलाई सम्झिएर वर्तमानलाई घोचिरहेको। गाह्रो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ कसैको लत बसिसकेपछि छुटाउन, उसैसँग गाँसिएको यो सम्झनाको गाँठो फुकाउन। मलाई लागिरहेको थियो सायद म मात्रै तिम्रो सम्झनामा अल्झिएको छु, घुमिरहेको छु एक्लै यादहरूको भुमरीमा। अनि सोध्छु हामीसँग जोडिएका सबै चिजहरू बदलियो होला, बदलियो होला मौसम, फेरि होला दुबोको रङ, झऱ्यो होला सुकेका पातहरू, भेटिन्छन् होला छुटेका साथहरू, बने होला अब त प्रेमका बाटाहरू, सायद बन्द भयो होला छुट्टिने दो बाटाहरू। तर हेर न, म त भ्रममा पो रहेछु। यो ठाउँ अझै पनि उस्तै छ, त्यो पुरानो रूप, कैयौँ कहानी बोकेर बहेको बतास, कलकलाइरहेका खोलाहरू अनि सलबलाइरहेका कथाहरू। समयले धेरै कुरा बदलेको होला जस्तो लागेको थियो, तर सबै दुरुस्तै रहेछ। शङ्खमूल पार्क, तिमीलाई अन्तिमचोटि यहीँ भेटेको थिएँ। त्यो दिन आकाशमा घनघोर कालो बादल छाएको थियो। त्यो बादल जसले मलाई कहिले पनि छोडेन। एकटक एकअर्कालाई निहालिरह्यौँ। निरन्तर बगेको आँसुले अनेकौँ भाव अनि प्रश्नहरू तेर्स्याएको थियो। बोल्नका लागि कैयौँ शब्दहरू थिए, तर हाम्रो अस्पष्ट बोलीले त्यसलाई दबाएको थियो। कसिएर समाएको हातले छोड्न मानिरहेको थिएन। तिमीलाई गुमाउँदै गर्दाको पीडाले मुटु दुखाइरहेको थियो। अन्तिमचोटि मैले हेरिरहेको थिएँ तिमी टाढिँदै गएको, अनि आफैलाई सोधेको थिएँ अब फेरि कहिले भेट होला र? भन न, यही हाम्रो अन्तिम भेट हो कि हामी फेरि कहिले एकअर्कालाई हेर्न पाउँदैनौँ? अब कसलाई सुनाउँछौँ हामी हरेक दिनको खबर? कहाँ बसेर बिताउँछौँ ती साँझहरू जब यो हावाले तिम्रो सन्देशहरू बोकेर आउनेछ? कसरी सकौँला र सहनलाई? कसरी सम्झाउँछु होला आफ्नो मनलाई? धेरै कुराहरू भन्नु थियो तिमीलाई। मेरो मनमा खप्टिएका प्रश्नहरूलाई एउटा कुनामा राखेर तिमीलाई अँगालोमा बाँधेर रोक्न मन थियो। आँखाभरि माया पोखेर भन्न मन थियो, तिमी बिनाको यो यात्रा अधुरो छ। बस न सबै कुरा भुलेर फेरि एकपटक मलाई आफ्नो बनाउन अनि नयाँ सुरुवात गरौँ न हामी। भन्न मन थियो, नछोडिदेऊ थामिसकेको यो हातलाई, नजाऊ टाढा तोडेर यो साथलाई। म तिमीलाई रोक्ने हरेक प्रयास गर्न चाहन्थेँ, न तिमी रोकिन चाहन्थ्यौ, न समयले हामीलाई दोस्रो मौका नै दियो। म सोध्न चाहन्छु, बाध्यता किन प्रेमभन्दा बलियो हुन्छ? इच्छा चाहना हुँदाहुँदै पनि किन प्रेम अधुरो हुन्छ? शब्दहरू ओठसम्म आइपुगेका थिए, शब्दहरू ओठसम्म आइपुगेका थिए, तर समय क्रूर हुँदै थियो। परिस्थितिले मलाई नबोल्ने बनाइदियो। नत्र किन यस्तो लाग्छ जसरी समयले श्वास नै रोकिदिएको छ? मलाई लाग्थ्यो समयले हामीलाई बुझ्नेछ, तर होइन, समय त कठोर भइसकेको रहेछ। यो न कसैको साथी हुँदो रहेछ, न कसैको विरोधी। यो त केवल बगिरहन्छ, जस्तै तिमी बग्यौ मबाट धेरै टाढा, मलाई एक्लै यो उजाड मरुभूमिमा छोडेर, एक्लै छोडेर। तिमी गएदेखि मसँग एउटा प्रश्न बाँचिरहेको छ। हरेक दिन ती प्रश्न तिमीलाई सोध्न चाहन्छु। यदि केही वर्षपछि अचानक हाम्रो भेट भयो भने तिमी के गर्छौ? डरले त्यो शिर झुकाउँछौ कि सम्झनामा आँखाबाट खसेका आँसुहरू लुकाउँछौ? चुपचाप पाइला सार्छौ कि तिमी मलाई देखेर रोकिनेछौ? आफूलाई तिमी सम्हाल्नेछौ? मेरो अगाडि पोखिनेछौ? मलाई थाहा छैन तिम्रो उत्तर के हुन्छ, तर म भने सायद रोकिनेछु, जसरी अहिले रोकिएको छु। सायद अन्तिम पटक मन सम्हालेर तिमीलाई हेर्नेछु। तिमी आफ्नै संसारमा कदम अगाडि बढाउनेछौ। म तिमीलाई हेर्दै टोलाइरहेको हुनेछु। सम्भव छ एकपटक तिमी पनि पछाडि फर्किनेछौ, मलाई हेर्नेछौ, सम्झिनेछौ विगत, निचोर्नेछौ मुटुलाई, बगाउनेछौ यादहरूको डिक्का, अनि कहिल्यै भेट्नुहोस् भन्दै फेरि तिमी टाढिनेछौ।